नमस्कार सबैजनालाई परिचयको यो फेसबुक लाइभमा म हुँ प्रकाश कोइराला। हामी छौँ अहिले पोखराको व्यस्त बजार मुटु महेन्द्रपुलमा। यो महेन्द्रपुलमा यो पोखरामा अहिले अविरल वर्षाको कारणले चाहिँ यो भासिएको छ अहिले पोखराको यो महेन्द्रपुलमा। यो वर्षाको पानी यो अविरल वर्षाको कारणले गर्दाखेरि चाहिँ यो महेन्द्रपुलको यो विशाल बजार अगाडि भासिएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो पानी व्यापक परिरहेको छ र करिब यहाँ ठुलै भ्वाङ परेर भासिएको छ। र यहाँ रहेको यो गरिमा विकास बैंक को भवन र यो सँगै रहेको अर्को घर पनि जोखिममा रहेको छ। यो पोखरा महानगरको 9 नम्बर र 4 नम्बरको बिचमा रहेको छ यो सडक। र 9 नम्बरको वडा अध्यक्षलाई सम्पर्क गर्दा पनि उहाँले महानगरलाई भन्नुपर्छ भनेर जानकारी गराउनु भयो र पोखरा महानगरसँग सम्पर्क गर्दाखेरि अहिले खासै केही गर्न सकिँदैन भन्नुभएको छ। र यो यसरी नै पानी पर्दै गयो भने यो स्थान अझ भाँसिने सम्भावना देखिएको छ। र यो सँगसँगै रहेको यो पोल पनि दबिएको छ। जिल्ला प्रहरी कार्यालय र वडा प्रहरी कार्यालयको बैदामको टोली पनि आइपुगेको छ। सुरक्षाकर्मीहरूले यो पानीलाई चाहिँ डाइभर्ट गर्नको लागि चाहिँ अस्थायी यो कोसिस गरिराख्नु भएको छ। र यो यहाँको पानी चाहिँ त्यो जुन भाँसिएको ठाउँ छ त्यो ठाउँसम्म चाहिँ नपुगोस् भन्नको लागि चाहिँ अब यो 9 नम्बर र 4 को बिचमा पर्छ नि।
चार होइन, चार त माथि हो।
4 उताको पारिपट्टिको 4 हो, यो 9 हो कि यो 9 नम्बरको साथमा पर्छ यो चाहिँ।
यतापट्टि हाम्रो फेसबुक पेजमा नै हाल्नुपर्छ। अलि नजिकबाट खिचिदिनु न, राम्रो। त्यहाँ हाम्रो नेपाल पुलिसको पेजमा हालिदिन्छु।
र अविरल वर्षाको बावजुद पनि नेपाल प्रहरीहरू चाहिँ खटिराख्नु भएको छ।
हो, त्यो उतापट्टि हाल्नु, उतापट्टि
वर्षा एकदम भारी रूपमा भइरहेको छ। यो पानी चाहिँ नदीपुरदेखिको सम्पूर्ण पानी चाहिँ यही रोड मार्फत बगेर आउँछ महेन्द्रपुलमा। यो पानी अहिले चाहिँ यो जुन भाँसिएको ठाउँ छ त्यो भाँसिएको ठाउँमा चाहिँ नपुगोस् भन्नको लागि चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ यो पानीलाई चाहिँ तर्काउने अस्थायी प्रयास चाहिँ गरिराख्नु भएको छ। रातको समय छ, त्यस कारणले चाहिँ कामदारहरू पनि पाइँदैन। के छ भरत दाई, हाम्रो यहाँ स्थानीय एकजना हुनुहुन्छ भरत दाई। दाई यो कति बेलादेखि हो यो भाँसिएको?
यो भयो भर्खर थाहा भएको हामीलाई लगभग 1 घन्टा हुन लाग्यो।
1 घन्टा भयो है।
यो पहिला पनि हो कि?
यो पहिले यो जाइकाले यो खनेको ठाउँमा यो पाइपलाइनहरू खनेको ठाउँ कमजोर अवस्थामा थियो।
हजुर हजुर
यो पटक पटक यो खन्ने कामले गर्दा यो पानी भित्र गयो, त्यसले गर्दा भित्र कमजोर भागहरू भत्किँदै गयो कि यो रातभरि पानी पऱ्यो भने घर पनि जान सक्ने अवस्था छ।
हजुर। अनि यस विषयमा हजुरहरूले आफ्नो वडा यो जनप्रतिनिधिहरूसँग केही कुरा गर्नुभयो कि भएन अहिलेलाई?
यो हामीले जतिसक्दो छिटो गर्ने भन्ने कुरा त हामीले अगाडि बढिरहेको छ।
यो हजुरहरूको 9 नम्बर वडामा पर्छ कि 4 नम्बरमा?
हाम्रो 9 नम्बरमा पर्छ
वडा अध्यक्षसँग सम्पर्क भयो दाइ?
यो वडा, अहिले चाहिँ भएको छैन, कसलाई पनि थाहा छैन।
हो। अनि यो पहिलोचोटि हो कि यो विगत पहिला पनि तपाईँको यसरी यो भासिन्थ्यो दाइ?
हामीले आफै प्रयास गरेको छौँ। पहिला त यो ठाउँमा त्यति भाँचिएको थिएन, अहिले पहिलोचोटि नै हो महेन्द्रपुलमा है। एकचोटि सानो लुख्नामा चाहिँ भाँचिएको थियो, यो चाहिँ पहिलोचोटि नै हो।
हस्, धन्यवाद दाइ।
हजुरको नाम भन्नु न?
हजुर, उहाँको नाम चाहिँ भरत, हजुरको नाम भनिदिनुहोस् त।
भरत मानन्धर, 9 नम्बर
भरत मानेन्द्र। तपाईँको यो अगाडिको घर हो नि यो? उहाँको यो अगाडिकै घर?
मेरो एक घरमाथि हो।
हजुर, एक घर माथिको भाँसिएको भन्दा। हस्, धन्यवाद दाइ। बाबु
बहिनी पखाउनु त एकैछिन, कहाँनिर भाँसेको चाहिँ?
त्यहाँ हिँड्नु त कान्छ। ए यहाँ यता आऊ त, यता बाबु, यता आऊ त।
भाँसेको चाहिँ कहाँ? ए
कहाँ यहाँ आएर हेर्छ यार।
ओ मेरो साथी बाबु, एकछिन लाइट ल्याउनु न अलिकति। यो स्थान चाहिँ अहिले भाँसिएको छ। करिब यो 5-7 मिटर जस्तो गहिरोमा भाँसिएको छ। यो घरभित्र पनि तपाईँको ट्वाङ देख्न सकिन्छ यहाँबाट। यो महेन्द्रपुलको पोखराको मुटु महेन्द्रपुल स्थित विशाल बजारको अगाडि हो यो गरिमा विकास ब्याङ्कसँगै।
अहिले त पानीदेखि लाग्यो, माटो देखिएको थियो।
यो पानीलाई चाहिँ हामीले रोक्न सकिएन भने यो यसको क्षति चाहिँ थप क्षति बेहोर्नुपर्ने जस्तो देखिन्छ।
हो, उता नजान नजान।
केही हुँदैन।
ओहो, भित्र नि तालै देखियो त हौ।
भित्र नाली हो यो, नाली हो यो।
तर अहिले पानी त ताल पर्छ नि त।
पानी त ताल भयो, पानी जम्दै गयो नि यहाँ।
राति पऱ्यो भने जम्दै रहेछ।
नेपाल प्रहरीले केही हदसम्म यो पानी तर्काउने प्रयास त गर्नुभएको छ, तर पनि यो सफल हुन सकेको छैन। रातको समय छ।
अघिको दाइ यहाँ हुनुहुन्छ।
भरत
दाइ नमस्ते, अलिकति यता आउनु न। ओ बराल लाइट ल्याउ त एकैछिन। उहाँले चाहिँ खासमै प्रत्यक्षदर्शी हुनुहुन्छ उहाँ चाहिँ।
दाइ छाता ल्याउनु त,
दाइ नमस्ते,
बाबा यता आउनु भयो।
नमस्ते हजुर।
तपाईँले देख्नु भएको थियो
हजुर, भर्खर आएको,
यहाँ ल्याउनु न।
भाँसिएको? देख्नु भएको?
भर्खर आएको,
ए भाँसिएको देख्नु भएको।
भाँसिएको त देख्नु भएको थिएन।
भाँचेको देखिएन भन्दा भर्खर आएको।
हजुर, यहीँको स्थानीय बासिन्दा,
हजुर, म विशाल बजार गएको।
विशाल बजार सेक्युरिटी गार्ड।
हजुर, कति घरहरू लगभग जोखिममा छन् यहाँ?
हजुर, यहाँ दुईवटा घर जोखिममा जस्तो देखियो, उत्तम भाँडा पसल र गरिमा विकास ब्याङ्कको।
हजुर। ए उत्तम भाँडा पसलको र गरिमा विकास ब्याङ्कको भवन चाहिँ यहाँ एकदमै जोखिममा छन्।
हजुर,
यहाँनिर चाहिँ कतिको गहिरो छ अहिले चाहिँ, कतिको भाँसिएको छ?
त्यति थाहा भएन,
यो करिब 7-8 फिट जस्तो गहिरो छ हामीले देख्दाखेरि।
लगभग पानी चाहिँ यहाँ सबै पानी माथिको आएर यहीँ तल भइरहेछ होइन, यहीँबाट गइरहेछ।
पर भइरहेको दिनभर सफा गर्दै थिएँ यहाँ।
हजुर,
हजुर होइन, दिनभर सफा गर्दै थिएँ, अहिले आएर यस्तो देखियो क्या। दिनभर यहाँ सफा गर्दै थिएँ क्या।
यही ठाउँमा
हजुर,
यहाँ हुन त यो ठाउँ भाँसिरहने ठाउँ होइन, अलिकति माथि पनि अलि
हजुर तर अलि भाषण त यहाँ त्यति देखियो थिएन होइन, तर पहिलोचोटि देखियो कि यस्तो।
अझै बाढी, अझै बेसरी बाढी आयो भने लैजाने सम्भावना छ,
अझ लैजाने सम्भावना छ, खतरा छ यो।
यसलाई
खतरा छ।
हजुर हजुर, अझ भाँसिने सम्भावना धेरै छ।
लैजाने भन्दा नि अरू घरहरू अझ भाँसिन्छ।
तपाईँको शुभ नाम भनिदिनु न।
हिक्मत छ।
हिम्मत यहीँको स्थानीय हुनु?
हजुर, यहाँ विशाल बजार सेक्युरिटी गार्ड।
सेक्युरिटी गार्ड विशाल हो,
ए हुन्छ हुन्छ, यतापट्टि फर्काउनु भयो।
हस्।
स्थानीय यता जाउँ न बाबु, यता बाबु आऊ।
यहाँ हामीले देख्न सक्छौँ, यहाँबाट अलिकति लाइट ल्याइदेऊ त बराल। यहाँ हामीले देख्न सक्छौँ माथिबाट आएको पानी यही भाँसिएको खोज, अब खोजै भन्ने त होला नि यसलाई, यही भाँसिएको ठाउँमा चाहिँ सबै पानीहरू यहीँ गइरहेको छ।
अघिसँग
यसले गर्दाखेरि चाहिँ उच्च जोखिम यहाँनिर चाहिँ भइरहेको देख्न सकिन्छ। हेर्नुहोस्, यो घरभित्र नै पानी गइरहेको छ, यो घरको जगभित्र पानी गइरहेको छ। यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ
यो गरिमा विकास बैंक र उत्तम भाँडा पसल चाहिँ जोखिममा छ।
तर यो मेरो साथीको भाँडा पसल हो, इन्डियनहरू हुन् कि यिनीहरू चाहिँ बिचरा यार
उत्तम
अहिले पानी गएको थियो, अहिले त ताल भयो, पानी
हो र।
पानी, अब यो पानी जम्मा हुँदैछ, पानी बढ्यो नि त, अब यो पानीले अझ यो पानी रोक्न सकेन भने यो जोखिम अझ बढ्दैछ।
बढेछ।
यो घरै भत्किने सम्भावना होला जस्तो भइसक्यो। हामी अब अहिले
अब यसो गरौँ न, एकचोटि हामीले चाहिँ वडा नम्बर 9 को वडा अध्यक्षलाई फोन गरौँ न।
हुन्छ ल, गर्नु। केमा छ फोन अर्को छ?
नम्बर टिप त म हान्छु है,
मेरो फोनै छैन कि अर्को। यहाँनिर देख्न सकिन्छ यो पोखराको महेन्द्र पुल हो। पोखराको महेन्द्र पुलमा फेरि एकदमै ठुलो मात्रामा भाँसिएको छ, देख्न सकिन्छ है।
03
यो ठाउँ प्राय गरेर सधैँ नै भाँसिरहने पोखराको ठाउँ त पर्छ नै, तर यो अलिकति अलि घर नै भाँसिएको भनेर भनिरहँदाखेरि हामी यो ठाउँमा प्रत्यक्ष रिपोर्टिङका लागि आइरहेका छौँ।
एकछिन है। हामीले 9 नम्बरको वडा अध्यक्षलाई सम्पर्क गरेका थियौँ, उहाँको फोन चाहिँ रिसिभ भएन।
यसलाई यतापट्टिको आउने
यो नदीपुरबाट आएको पानी हो, यो पोखराबाट चाहिँ नदीपुर साइडबाट तल आउँदै गरेको यो बर्सातको पानीको ड्रेन हो यो। यसलाई चाहिँ सुरक्षाकर्मी साथीहरूले चाहिँ यसलाई यो जुन भाँसिएको ठाउँबाट चाहिँ डाइभर्ट गर्नको लागि कोसिस गरिराख्नु भएको छ।
रमेश थापा हुनुहुन्छ, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख, यहाँ देख्न सकिन्छ।
जिल्ला प्रहरी कार्यालयका प्रमुख रमेश थापा आफै फिल्डमा आउनुभएको छ।
दृश्यमान भएको कुरा हामी देख्न सक्छौँ। यो एकदमै
होइन, निकाल्ने गर्छ, निकाल्ने गर्छ।
यहाँनिर चाहिँ यसलाई डाइभर्ट गर्ने काम गरिरहेका छन्, देख्न सकिन्छ। तपाईँहरू हेरिरहनु भएको छ भने यो ठाउँ पोखराको यो लोकेसन चाहिँ महेन्द्र पुलमै हो, महेन्द्र पुलमा भइरहेको।
यो हजुरले देखिराख्नु भएको ठाउँ पोखराको एकदम व्यस्त बजार महेन्द्रपुलको विशाल बजार अगाडि रहेको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख रमेश थापा र वडा प्रहरी कार्यालय बैरामका बीएसपी चिनीमाया तामाङ फिल्डमा आफै आउनुभएको छ।
सीता बराल यो पोखराको महेन्द्र पुल विशाल बजार अगाडि रहेको छ।
पोखराको यो सडक मात्र नभएर नहरको काम गर्छ अरू बेलामा चाहिँ, दिउँसोमा चाहिँ सडक र पानी परेको बेलामा चाहिँ नहरको काम गर्छ।
दाइ नमस्कार, दाइसँग सानो कुरा सोधौँ है।
भन्नुहोस् न।
बाबु त्यता गर। हजुरको नाम?
म कृष्ण मामा हो,
हजुरको घर यहीँ हो?
मेरो घर यही हो।
अब
ए तपाईँको घर हो जोखिममा?
हजुर,
हजुर, अनि यो कति बेला थाहा पाउनुभयो हजुरले?
मैले भर्खर थाहा पाएँ, म सुतिसकेको थिएँ है।
हजुर,
आज रक्षाबन्धन फेरि बाहिर गएर भर्खरै आउँदै थिएँ, भर्खर थाहा पाएँ। मैले यो हुन्छ भने पहिल्यै थाहा थियो कि, किनभने कि यस्तो यहाँ त ठुलो बाढी आउँछ नि, अब
किन कसरी अड्कल?
नदीपुरदेखिको पानी आइपुग्छ।
बिन्दबासीदेखिबाट यहाँ त ठुलो बाढी आउँछ, यस्तो नहोस् भनेर तपाईँलाई मैले चाहिँ जनचेतना जगाउन जगाउन पनि मानेन कि कोही पनि नमान्दाखेरि आज यस्तो ठुलो घटना घट्यो कि।
यो विगतमा यस्तो तपाईँको यो भाँसिने चाहिँ क्रम पहिला पनि भएको थियो कि यो पहिलोचोटि हो दाइ यहाँ?
पहिला चाहिँ यहाँ तपाईँको चाहिँ अगाडि यो यहाँ ठ्याक्क अगाडि हुन्थ्यो कि, रुखभन्दा अगाडि पनि भएको थियो कि, यो भएको थियो।
पहिला पनि भाँसिएको थियो? हजुर
किनभने यहाँ बिचमा ढल छ कि तपाईँको, त्यो ढल राम्रोसँग त्यतिकै पुरेको मात्रै थियो।
हजुर।
त्यसपछि त्यो पुरेको ठिक थिएन कि। अब यहाँ मैले चाहिँ के भनेको थिएँ कि त्यतिखेर ढल हुनुपर्छ है भन्दाखेरि होइन यहाँ सानो ढल हुन्छ नि भनेर पारित गरिदियो कि। तर अब अहिले यस्तो घटना घट्यो कि
अब जस्तै यो बर्सातको मौसम पनि छ, जाइकाले चाहिँ खानेपानीको लागि चाहिँ यो बृहत तपाईँको चाहिँ यो खानेपानीको यो कार्यक्रम पनि गरिरहेको छ। अब यो यसको कारणले नै हो कि होइन?
होइन। यो चाहिँ कस्तो जागिरदारलाई चाहिँ दोष दिनु हुँदैन, उनीहरूको नि एउटा कमजोरी हो, उनीहरूले बनाउँछु भन्दा भन्दा तर कस्तो नि यहाँको जनसमूहले पनि एउटा मैले पनि गर्नुपर्छ, यो मेरो दायित्व हो भनेर कहिले पनि सोचेन कि। तपाईँ चाहिँ कति भाडा खाने बस्ने भन्ने मात्रै होइन कि म आफ्नो
जस्तो दाइ तपाईँ त यहाँको बासिन्दा हुनुहुन्छ होइन, त्यति बेला पनि यो सडक निर्माण गर्ने बेलामा पनि तपाईँहरूलाई चाहिँ यहाँ नहरको कुरा उठेको थिएन?
उठेको थियो। मैले यहाँ चाहिँ एउटा चाहिँ बनाउनु पर्छ है, यस्तो हुने यहाँ ठुलो ठुलो चाहिँ ढल बग्छ, यो चाहिँ बनाउनु पर्छ भन्दाखेरि पनि होइन यहाँ सानो भयो हुन्छ नि, तर अहिले पनि छ यहाँ सानो पाल छ, तर त्यो पालले भ्याउँदैन कि।
यहाँ यो बर्सातको समयमा चाहिँ यो माथि बिन्दुवासिनदेखि आइपुग्छ होला पानी, बिन्दुवासिनी, नालापुग, नदीपुर सबै पानी यहीँ आइपुग्छ।
बिन्दुमान्छेको पानी यहाँ बग्छ क्या त। नाला आउँछ,
अरू बेलामा चाहिँ सडक, पानी परेको बेलामा चाहिँ खोलै हो यो।
खोलै हो नि त यहाँ तपाईँको, यहाँ आँगनसम्म आउँछ नि, हाम्रो घरभित्र पनि पसेको छ नि त। विगत गर्दा तपाईँको कस्तो भने हामीले चाहिँ कसैको ठाउँमा चाहिँ एउटा सामान राख्यो भने यहाँ ठुलो पाउँदाखेरि घरभित्रै पानी पस्थ्यो कि। त्यो चाहिँ कसैले चाहिँ जानकारी गर्नुपर्छ भन्ने एउटा चाहिँ हुनु पऱ्यो कि, भित्रबाट हुनु पऱ्यो कि।
अनि हजुरहरूले चाहिँ अब हजुरको आफ्नै घर चाहिँ नजिक जोखिममा रहेछ, स्थानीय जनप्रतिनिधिसँग केही कुरा गर्नुभयो कि भएन हजुरले?
जरुरी कुरा गर्थेँ मैले, यस्तो हुनसक्छ, यो चाहिँ पहिल्यै चाहिँ गर्नुपर्छ है भन्दाखेरि कसैले टेरेन कि।
अहिले खबर त केही भएको छ कि छैन? जस्तै हामीले देखिरहेका छौँ अब यो क्षति छ, अब एक दुईवटा टिप्पर हालेर माटो ड्राइभर गर्न पनि सकिन्छ।
अहिले
अब अहिले सुरक्षाकर्मीहरूले चाहिँ यहाँको तपाईँको जे तपाईँको स्रोत र साधन बाटोमा भएको छ तपाईँको त्यही प्रयोग गरिराख्नु भएको छ, हामीले देखेका छौँ होइन।
सबैले गरिरहेको छ।
अब यो त अस्थायी हो, पानी ठुलो पऱ्यो भने यो पनि बगाइदिन सक्छ। यस विषयमा हजुरहरूले केही कुरा गर्नुभयो कि भएन?
बगाउन सक्छ। मैले यो बारम्बार मैले भनेको थिएँ कि जनप्रतिनिधिसँग पनि भने, सबैसँग यहाँ हाम्रो टोल विकासमा पनि भने यस्तो हुनसक्छ है, यो चाहिँ एउटा हामीले चाहिँ सबै मिलेर गरौँ है भन्दाखेरि कसैले पनि एउटा चाहिँ गरौँ भने कोही पनि नउठ्ने कि। अब म मात्रै उठेर त भएन नि, होइन र?
भएन।
सबैलाई भन्दाखेरि पनि ल ल ल भन्ने नगर्ने कि। मैले के गर्ने र? म पनि आफ्नो समुदाय हाम्रो पनि एउटा चाहिँ चाहन्छ नि है, हामीले पनि केही गर्नुपर्छ, कसो भने सबैलाई सरकारलाई मात्रै भन्यो भने हामीले पनि गर्नुपर्छ भन्ने मेरो उद्देश्य थियो।
हजुर,
तर कसैले पनि एउटा अहिले बल्ल थाहा पायो कि यहाँ एउटा यो एउटा पनि ठुलो कुरा हो कि यहाँको समुदायहरूले पनि ओहो अब यस्तो पऱ्यो हामी यस्तो गर्नुपर्छ भन्ने एउटा चेतना पनि हो कि यो।
हस् हस्, धन्यवाद दाइ।
यो पानी गइरहेको छ होइन, अहिले कुनै पनि ढलको निकास पाएकै छैन क्या।
निकास त छ तर
अहिले त घरभित्रको जगमा परिरहेछ होइन।
होइन होइन, एउटा चाहिँ निकास त छ तर सानो छ कि त्यहाँ टालिदियो कि, यहाँ
यो तपाईँको नाली मात्र छ सानो,
सानो नाली छ टालिदियो कि त्यो नाली पनि। यो अहिले चाहिँ यो मन्त्री समिति यो छ नि ट्र्याप यो बनाउँदाखेरि यहाँ टालिदिएछ कि, सानो छ त्यो, त्यसले चाहिँ भ्याउँदैन कि।
भ्याउँदैन है।
हजुर।
नाम भनिदिनुहोस् भाइ।
अनि यो पछाडिको पनि अब हामीले चाहिँ के भन्दा नि पछाडि यो डाइरेक्ट यहाँ जोडिएको छ कि त्यति जान्छ।
यो सेतीमा जान्छ यो पानी। हजुर
यहाँ एउटा ठुलो छ कि यो पानी चाहिँ यता मात्रै बग्ने हो,
यो सबै ड्रेनहरू चाहिँ अहिले सेतीमा लडिराखेको छ यसको ड्रेन।
सेतीमा लगेर आएको छ।
हजुर,
अब भन्दा भन्दा पनि अब कसैले अब जिम्मेवारी हाम्रो हो, हामीले गर्नुपर्छ भने कसैले यो जनचेतना चाहिँ जाग्नुपर्छ कि। अब यहाँ बल्ल गएपछि बल्ल जनचेतना जाग्ला जस्तो लाग्छ कि मलाई त। मैले बारम्बार भनिरहेको छु यो।
हस् हस्, धन्यवाद है।
हुन्छ
दर्शकबिन, हामी छौँ पोखराको मुटु महेन्द्रपुल स्थित बुद्ध विशाल बजारको अगाडिको दृश्य हो यो। अविरल वर्षाको कारणले गर्दाखेरि यहाँ भासिएको छ र अहिले अस्थायी रूपमा नेपाल प्रहरीका साथीहरूले चाहिँ अस्थायी रूपमा यो पानी तर्काउने काम चाहिँ कोसिस गरिराख्नु भएको छ।
खाजा ल्याउनु ल, अगाडि आउनु।
ल ल ल, अब यता
विपत्ति आइरहेको छ, विपदको
यो बिन्दुवासिनदेखि बगेर आउने पानी हो। यो पानीलाई चाहिँ अहिले भाँसिएको ठाउँबाट डाइभर्ट गर्नको लागि चाहिँ अहिले यो फुटालेर चाहिँ डाइभर्ट गर्ने चाहिँ
खोटाले छौँ होइन। अब यो पानी त तान्नु पर्ने हो, त्यहाँ त्यत्रो सुनिलको घरमा त्यस्तो भइरहेको छ होइन। ए भनेको थिएँ कि मैले यार भनेर यस्तो हुन्छ है यो भन्दाखेरि कसैले हाम्रो यस्तै छ कि
डेलिगेसन गएको हुन्छ नि तल
जिल्ला प्रहरी कार्यालयका प्रमुख रमेश थापा
डेलिगेसन भन्दा यो माथिबाट आउँछ नि यार, नालामुख तेर्सापट्टिदेखि यो पानी आइरहेको नि यहाँ।
आफै फिल्डमा खटिनु भएको छ। यसो
यो के आउँछ भनेर मलाई थाहा थियो कि।
र पोखराको व्यस्त सडक महेन्द्र पुल हो यो। यहाँले देख्न सक्नुहुन्छ अघि माटो मात्र थियो, यो वर्षाको कारणले अझै भाँसिएर यो ताल जस्तो बनेको छ। यो उत्तम भाँडा पसल र गरिमा विकास बैंक यो दुईटा घर चाहिँ अत्यन्त जोखिममा रहेको छ। यसरी नै पानी परिरह्यो भने क्षति बढ्न सक्ने अनुमान चाहिँ हामीले लगाउन सकिन्छ। र यो पानीलाई चाहिँ यो यताबाट माथिबाट बगेर आएको पानीलाई चाहिँ रोक्नको लागि केही हदसम्म प्रयास गरिएको छ। र हामीले यता देख्न सक्छौँ टिपर पनि आइपुगेको छ। यो पानीलाई तर्काउनको लागि चाहिँ माटो राखेर चाहिँ यो पानीलाई चाहिँ यो भाँसिएको ठाउँबाट चाहिँ भाँसिएको ठाउँमा पानी नजानको लागि, जान नदिनको लागि चाहिँ यो माटो राख्न चाहिँ लागेको छ यहाँ।
उतै उताबाट यताबाट भन्दा यो जिल्ला प्रहरी
ए इङ्ग्लिस ल्याइदिन्छु नि
जस्तै हो उहाँले जस्तै गर्नु
त्यो भएपछि त पानीको निकास
माटो हालेपछि हुन्छ।
त्यो माटो सर्लक्कै उठ्ने अहिले हाल्नु।
किपरलाई यताबाट ब्याक गरेर यहाँनिर खनाउँदाखेरि ठिक हुन्छ होला।
सर्लक्कै यहाँदेखि हो त्यहाँसम्म क्या।
तपाईँको उता माटोमा खनाउनु भन्दा पनि पहिला तपाईँको यो पानी ड्राइभर गर्दाखेरि ठिक होला।
कतिखेर
भर्खरै
ड्राइभर गर्ने फेरि पछाडि पनि समस्या पर्ने होला है फेरि है।
कति नै यहाँ खनिदिनु पर्ने हो क्या।
क्रेन भएको भए सजिलो हुन्थ्यो क्या।
जुन बेला यो जुन खोला यहाँको पानी नजाँदाखेरि कति भाँचिएर कति टेन्सन भएर हामीले कति टाल्यो नि त। त्यो पानी पनि यहाँबाट गाह्रो छ।
यो पानीले गर्दा तलपट्टि समस्या त हुँदैन फेरि।
तलको लागि त कति समस्या
जस्तै यो पानी गयो नि, अब तलपट्टिको घरहरू छ तल पनि।
हो पुरा त्यो नाली त पुरा लिक छ झन् त्यता त।
तल सुन, मेन कुरो यो पानी, यो जुन यो यहाँको बगेको पानी तल नजाँदाखेरिसम्म हामीले तल यो जुन यो छ नि गल्लीबाट तल हामीले 10 ठाउँमा हामीले टालिसक्यौँ। मेयरलाईदेखि लिएर हामीले बोलाइसक्यौँ, मेयर पनि आउँछु आउँछु भन्छ, मेयर आउँदैनन्। र अर्को कुरो यहाँ टालेको ठाउँ हेर्नुहुन्छ भने तपाईँले हेर्न जानुहुन्छ, एक हप्ता अगाडि पनि हामीले टालेको टालेनौँ। एक हप्ता अगाडि टाल्दाखेरि लगभग हामीले 20 देखि 25 बोरा हालेर हामीले टालेका छौँ तल। तर तल चाहिँ कतिचोटि बोलायो तर तल कोही पनि आएन कि। अब यहाँको पानी माथिको पानी जाँदाखेरि कतिको गाह्रो हुन्छ तल एकचोटि गएर तपाईँहरूले पनि निरीक्षण गरिदियो भने राम्रो हुन्थ्यो होला कि जस्तो लाग्छ मलाई। सबभन्दा
अब यो तल त पहिला पहिला पनि समस्या आइरहेको थियो होइन।
सधैँ आइरहन्छ, सधैँ अहिलेको कुरा होइन,
अब जस्तै अब यो ड्राइभर भइसकेपछि पनि समस्या आउन सक्छ जस्तो लाग्छ हजुरलाई?
झन् धेरै आउँछ। जस्तै रोशन बेकरीको जुन घर छ नि तपाईँको त्यहाँ काठमाडौँ बेकरीमा, त्यहाँ हामीले लगभग एक ट्रक जति सिमेन्ट बालुवा ल्याएर पुरेका छौँ।
काठमाडौँ बेकरी।
र सबभन्दा मेन यो चोक छ नि चोक, त्यो चोकमा झन् हामीले कति टाल्यो होला सुमन दाइ, तपाईँले भनिदिनु, हामी कतिचोटि ल्याएर टालिसक्यौँ होला, 3-4 चोटि हामीले टालेकै छैन। खालि टाल्ने काम बाहेक अरू केही भएको छैन तलपट्टि।
हस्, धन्यवाद। हजुरको नाम भनिदिनुहोस् दाइ।
मेरो गोपाल शर्मा, महेन्द्रपुर निवासी म।
हजुरको स्थानीय बासिन्दा हजुर यहाँको।
हजुर हजुर।
हस् हस्, धन्यवाद दाइ।
ए बराल।
वर्षा एकदम बढ्दो छ, पानी एकदम ठुलो परिरहेको छ। पोखराको व्यस्त बजार महेन्द्रपुल विशाल बजार अगाडिको दृश्य हो यो। अविरल वर्षातको कारण करिब 6-7 फिट भाँसिएको छ यहाँ। र यही छेउमै रहेको गरिमा विकास बैंक र उत्तम भाँडा पसल रहेको घर चाहिँ अत्यन्त जोखिममा रहेको छ। वर्षातको समयमा यो बाटो भए तापनि यहाँ चाहिँ खोला जस्तै बग्ने गरेको हामीले पहिला पहिला पनि देख्थ्यौँ।
यो के यसरी काट्नु पऱ्यो कि? त्यो चाहिँ पहिला त्यसको नदीपुरको दुनियाँको त्यो ढल यहीँ मिसाइरहेछ, समस्या त पहिल्यै आउँछ भने भन्यो हामी डेलिगेसन गरेर हो नि, यो आउँछ भने त पहिल्यै थाहा थियो जान्छु।
त्यो बेला नहेर्ने म पटक पटक भनेको नि हो,
के त्यो सुरेन्द्र दुनियाँलाई बोलाएर गरे होइन, ढलहरू नदीपुरदेखि लिएर माथिको सबै ढलहरू त्यसरी राखिरहेको छ। नगरपालिकासँग डेलिगेसन गएको थियो यार,
पटक पटक हामीले भनेको हो क्या, तिनचोटि भनिसक्यो।
भन्दाखेरि पनि यसरी यसरी हुन्छ कि यसो भएन भनेर त बारम्बार डेलिगेसन गएको थियो यार।
यस नामले पटक पटक भनेको
अनि यसरी अब यो समाधान होइन नि यार।
ल, हामीसँग एकजना हुनुहुन्छ यहाँको स्थानीय बासिन्दा। सर नमस्ते,
नमस्ते,
हजुरको नाम?
म रोशन महर्जन।
रोशन महर्जन। हामी परिचय टिभीको फेसबुक लाइभमा छौँ। यो अहिले गएको भाँसिएको अनि तपाईँको यो पानीको बारेमा हजुरलाई के के थाहा छ हजुर?
पानीको बारेमा चाहिँ त यो त त्यो पहिरो त पानी चाहिँ त उहिलेदेखि बगिरहने, यति ठुलो पानी आउँछ कि महेन्द्रमा उति पऱ्यो भने एकचोटि बगाउँछ होइन र। त्यही कारणले हामीले चाहिँ लगभग विगत लगभग चाहिँ 5-6 वर्ष अगाडिदेखि नै त्यो माथिको त्यो ढल बनाउनुदेखि लिएर नदीपुरको भयो, तपाईँको चाहिँ तपाईँहरूको 4 नम्बर वडाकोदेखि लिएर माथि बगरकोदेखि सबै ढल यहाँ तल मिसाइरहेको छ कि। त्यो विरोधमा हामी उहिलेदेखि निस्किएको हो। योभन्दा लगभग चाहिँ 2-3 वर्ष अगाडि हामी त्यस नगरपालिकामा डेलिगेसन गएको थियो, वडामा भनेको थियो ढल व्यवस्थित गर्नु पऱ्यो, सबै पाइप छोडिरहेको छ। हिजोको लगभग त्यो 25-30 वर्ष अगाडि सानो ढल थियो, त्यो ढलले चाहिँ थोरै थोरै पानी आउँथ्यो, त्यो चल्थ्यो। अब त सबैको ढल मिसाउने भइसकेपछि चाहिँ ठुलो ढल आउँछ। तपाईँ त्यहाँ जानुभयो भने एकचोटि त्यहाँ बिमले हेर्नुभयो भने त्यहाँ ढलको यति ठुलो त्यो पानी आउँछ कि उति पऱ्यो भने तलको त्यो एकदम क्षति हुने त्यस्तो अवस्थामा छ, एकदम नाजुक छ नि।
पछाडि पनि बस्तीहरू रहेको छ नि।
त्यस कारण गरेर हामीले बारम्बार भनेको थियो यसरी भाँसिन्छ, त्यो हुन चाहिँ भाँसिनु हुन अगाडि मानवलाई क्षति हुन अगाडि बनाम केही गर्नुपर्छ भने गरौँ भने हामी धेरै धेरै अगाडि गएको थियो कि पुच्छर लागेको होइन कि। त्यस कारणले हामी आएको छौँ। यो पनि त्यसो अहिले गरिराख्नु पर्छ यो समस्या। भोलि यहाँको तपाईँको चाहिँ ढलको चाहिँ यहाँको त्यो भ्वाङ परेको टाल्नको लागि हाम्रो तलको धराप गर्नु चाहिँ त्यो चाहिँ राम्रो होइन कि। समस्याको समाधान खोज्नु, बरोबर बाटो बन्द गर्नु।
अब अहिले
तपाईँको चाहिँ अहिलेको किन यो रोड चलाउनु पऱ्यो, यो रोडलाई चाहिँ अहिले चाहिँ क्रस गरेर माथिको र यो तलको चाहिँ बन्द गरेर यहाँबाट चाहिँ तपाईँको जाने त्यो निकास बनायो भने चाहिँ त तल जान्थ्यो नि, त्यहाँ त त्यो प्रब्लम थिएन नि त्यति चाहिँ। तर जहाँ त्यो पानीको त्यो मेन धराप छ त्यहीँ पानी चाहिँ पठाएको भएर चाहिँ समस्या त्यहाँ आउने भयो कि। त्यो गर्नु भएन भन्ने कुरा हाम्रो चाहिँ।
हामीले देख्दाखेरि यो वैकल्पिक अहिले तपाईँको चाहिँ यो जुन ठाउँमा भाँसिएको छ त्यो ठाउँमा चाहिँ रोक्नको लागि मात्र यो तपाईँको यो अस्थायी रूपमा गरिएको जस्तो लाग्छ हामीले देख्दाखेरि चाहिँ।
अब यहाँ हाम्रो तपाईँको चाहिँ राजनीति हाम्रो चाहिँ अब यहाँका त्यस्तो अब स्थानीयहरू पनि अब यहाँ निकायहरू पनि त्यस्तै छ। अब तपाईँ भन्नु न, अब अहिले यतिको राति पानी परिरहेछ, फेरि गएर यो बचाउनुको लागि चाहिँ यहाँ तल धराप पऱ्यो भने मानवीय क्षति भयो भने जिम्मेवारी बोक्ने कोही छ बोल्नेवाला?
त्यो भएर मैले हामीलाई अघि नै मैले तपाईँलाई भने नि, पछाडिको त हेर्नुपर्छ कि, पछाडिकोलाई पनि हेर्नु पऱ्यो, अगाडिकोलाई सबैलाई हेर्नुपर्छ।
समस्या त्यहाँ छ नि। यति मजबुत चाहिँ बनाएको भएर
अब यो यस्तै बनायो, अब यता मात्रै बनाएर हुँदैन, यो त पहिल्यै हुनुपर्ने कि।
यो त बिहानै आएर हामी अघि जस्तो हाम्रो त्यो लोकदर्शनतिर म आएर चाहिँ त्यहाँ हेरेर गएको थिएँ, बोलाउनु हजुर वडा नम्बरको त्यो हाम्रो चाहिँ जस्तो यो
लोकदर्शन भनेको हाम्रो वडा नम्बरको 9 को वडा अध्यक्ष सचिव।
उहाँलाई मैले यो भनेको थिएँ कि अगाडि नै मैले भनेको थिएँ कि यो यस्तो हुनसक्छ है।
अभिलेख चाहिँ आउनुभएको थियो।
हाम्रो भाइले यो धरान गर्थ्यो कि यहीँ भङ्गाला जस्तो लाग्थ्यो कि मैले यो हुन्छ है भन्दा भन्दा पनि
हजुर
तर आज के छ, आज बिदा छ, आज बिदाको बेलामा चाहिँ के गर्ने, भोलि हेरौँला भने आखिर समस्या त आयो, भोलि भने कुरो सकेर जाने, यो दैवको अगाडि के सकिन्छ भने कि
आखिर त्यहाँ
हजुर,
जहाँ देखिन्छ त्यहाँ समस्यालाई समाधान गरेर जानु पऱ्यो नि।
त्यो त हो।
हस् हस्, धन्यवाद सर।
महेन्द्रपुल रोड यति पुरानो जस्तो तपाईँको चाहिँ त्यो बजार भनिरहेको हुन्छ, एकदमै त्यो समस्या भइरहेको छ।
साउमुख भनेर चाहिँ इतिहासको चाहिँ नाम खाने उनीहरू, काम गर्दा हामीले गर्ने, गर्दाखेरि पनि नमिल्ने कि।
हस् हस्, धन्यवाद सर। यहाँहरूले देख्न सक्नुहुन्छ यो टिप्परबाट चाहिँ माटो ल्याएर अहिले अस्थायी रूपमा चाहिँ यहाँको पानीलाई चाहिँ तर्काउने काम चाहिँ भइरहेको छ। सुरक्षाकर्मीहरू यो पानी यो वर्षा नभनिकन खटिरहनु भएको छ। दर्शकबिन हामीहरू छौँ पोखराको मुटु महेन्द्र पुल, महेन्द्र पुलको विशाल बजार अगाडि रहेको गरिमा विकास बैंक र उत्तम भाँडा पसल अगाडि चाहिँ ठुलो यो बर्सातको कारणले भ्वाङ परेको छ।
जिल्ला प्रहरी कार्यालयका एसपी रमेश थापा, डिएसपी सुभाष हमाल र वडा प्रहरी कार्यालय बैदामका प्रमुख सिनीमाया तामाङ पनि यही फिल्डमा खटिराख्नु भएको छ। यहाँले हेर्न सक्नुहुन्छ। वर्षात एकदम बढिरहेको छ। यो वर्षाले गर्दा थप क्षति पनि हुन सक्छ र यो थप क्षति नहोस् भन्नको लागि अस्थायी रूपमा चाहिँ यो पानी तर्काउने कार्य भइरहेको छ। अहिले हामी छौँ अहिले पोखराको मुटु महेन्द्र पुल, महेन्द्र पुलको विशाल बजार अगाडि रहेको गरिमा विकास बैंक र उत्तम भाँडा पसल अगाडि करिब 7-8 फिट चाहिँ भाँसिएको छ। यहाँ यो पानी झन् ठुलो आएको छ अहिले। यसरी नै पानी परिरह्यो भने यो ठाउँमा चाहिँ थप क्षति हुने चाहिँ अवश्य देखिन्छ। यहाँहरूले हेर्न सक्नुहुन्छ यो करिब 7-8 फिट गहिरो भएको छ यहाँ। यो भाँसिएको ठाउँमा थप क्षति हुन नदिनको लागि अस्थायी रूपमा चाहिँ यो पानीलाई चाहिँ तर्काउनको लागि चाहिँ नेपाल प्रहरीहरू खटिराख्नु भएको छ।
दमकलकै ढुङ्गा भनेको छु मैले, त्यहाँ माटो पनि छँदैछ, यतातिर छँदैछ, ल्याएर पहिला ढुङ्गा चाहिँ त्यहाँ हाल्नु, माटो यतातिर पनि डोजर ल्याएपछि मिलाउँछु। माथि चाहिँ ढुङ्गाहरू पहिला।
यो पोखराको व्यस्त बजार महेन्द्र पुल, महेन्द्र पुलको अगाडि रहेको तपाईँको यो गरिमा विकास बैंक र उत्तम भाँडा पसल अगाडि रहेको अगाडि चाहिँ 7-8 फिट जति चाहिँ अहिले भाँसिएको छ। यो अविरल वर्षाको कारणले गर्दाखेरि यहाँ पानी थुनिएर चाहिँ ठुलो भ्वाङ परेको छ।